उधारो असुलउपर गर्ने कानुन नहुँदा सरकार र व्यवसायीलाई वर्षेनी अर्बौं घाटा। कानुनको मस्यौदा समिति समेत बन्न सकेन, व्यापार चक्र नै बिथोलिएको व्यापारीको गुनासो। सरकारकै असहयोगले औषधि व्यवस्था लिमिटेडको क्षमता घटेको घटै, सिटामोल र जीवनजलसहित 8 प्रकारका औषधि उत्पादनमा सीमित।
राज्यको एउटा सरकारी निकायले अर्को सरकारी निकायलाई विश्वासै नगरे जस्तो देखियो क्या।
सरकार र यातायात व्यवसायीबीच अग्रिम टिकट बुकिङ खोल्न बल्ल सहमति, मिति भने अझै टुंगो लागेन। यात्रु ठग्ने बहाना नखोज्न व्यवसायीलाई सर्वसाधारणको सुझाव। श्रीलंकामा राष्ट्रपतीय निर्वाचनका लागि मतदान सम्पन्न। वर्तमान राष्ट्रपति विक्रमासिंघेसहित 38 उम्मेद्वार मैदानमा, नतिजा भोलि। र एएफसी अन्डर 20 एसियन कप छनौटको पहिलो खेलमा नेपाल कम्बोडियासँग 4-1 गोलले पराजित। साफ अन्डर 17 च्याम्पियनसिपमा पनि पाकिस्तानसँग स्तब्ध। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रूपन्देहीमा गत भदौ 5 गते कोटिहीमाई गाउँपालिकाका दुई कर्मचारी र वडाध्यक्षका छोरा मिलेर एक किशोरीलाई सामूहिक जबरजस्ती करणी गरेको घटना बाहिरियो। तर पीडकको डर, त्रास र धम्कीका कारण घटनाबारे पीडितले मुख खोल्न सकेनन्। स्थानीय युवाको पहलमा बल्ल बल्ल ढिलो गरी न्यायिक प्रक्रियामा आएको यो घटनाका पीडितको अवस्था अहिले कस्तो छ? न्यायिक प्रक्रिया कहाँ पुग्यो?
यो हो रूपन्देहीको मर्चुवार क्षेत्र अन्तर्गत कोटैमाई गाउँपालिका, जहाँ भदौ 5 गते 19 वर्षीय एक किशोरीमाथि कोटैमाई गाउँपालिकाका दुई कर्मचारी सहित 3 जनाले सामूहिक जबरजस्ती करणी गरेका थिए। सामूहिक जबरजस्ती करणी पछि पनि घटना बाहिर ल्याए किशोरीलाई मारिदिने धम्की दिएपछि धेरै दिन घटना लुकिरह्यो। भदौ 16 गते मात्रै जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता भयो। अहिले किशोरी कहाँ छिन् र कस्तो अवस्थामा छिन् त?
यिनीहरू एकदम गुन्डा छन्, धम्काउने पनि गर्छन्, कतै पैसा ल्याएर मिल भन्छन्, मान्छेहरू पठाउँछन् यताबाट उताबाट।
गाउँपालिकाका उद्यम विकास सहजकर्ताले गाउँपालिकाको रकमबाट बालबालिका, किशोरी र महिला समूह लगायतका लक्षित कार्यक्रम गर्थे। उनले घरमै आएर बोलाएपछि पीडित किशोरी आमासहित यसअघि दुई पटक गाउँमा किशोरी अधिकारको कार्यक्रममा सहभागी भएकी थिइन्। यसपालि भने तालिममा अनिवार्य रूपमा जानुपर्ने भन्दै किशोरीलाई घरमै आएर तिनै कर्मचारीले मोटरसाइकल चढाएर लगेपछि होटलमा पुर्याएपछि शिक्षा शाखाका कर्मचारी र वडा अध्यक्षका छोरा समेतले बन्धक बनाएर सामूहिक जबरजस्ती करणी गरे। किशोरी अहिले पनि शारीरिक र मानसिक रूपले त्रसित छिन्। अँध्यारो कोठाबाट बाहिर निस्कन मान्दिनन्। बेला बेलामा झस्किने, रुने र चिच्याउने गर्छिन्। शिक्षा र सामाजिक चेतनामा कमजोर कोटैमाईकी यी किशोरीको न्यायमा स्थानीय धेरै संवेदनशील देखिँदैनन्। पीडकवाला शक्ति, सम्पत्ति र सत्ता नजिक भएकाले उनीहरूसित मुद्दा मामिला गरेर जोखिम मोल्नुभन्दा मुद्दा फिर्ता लिन दबाब दिनेहरू धेरै छन्।
नानीलाई सुरक्षित हुनु पर्यो र उनीलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो।
आरोपितहरू अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा छन्। प्रहरीले अहिलेसम्म प्रारम्भिक प्रतिवेदन जिल्ला न्यायाधिवक्ता र अदालतमा बुझाएको भने छैन।
कुनै समस्या आएपछि हामीलाई खबर गर्नुहोस् भन्ने किसिमले हामीलाई चाहिँ उहाँको एकदम क्लोज कन्ट्याक्टमा हामी बसिरहेको अवस्था छ र अहिले हाम्रो अनुसन्धान करिब हामीले गर्नुपर्ने प्रक्रिया पुरा गर्नुपर्ने सम्पूर्ण अनुसन्धान कार्य पुरा गरी केही दिनभित्रै हामी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा पेश गर्ने तयारीमा छौँ।
सरकारी कर्मचारी नै संलग्न भएको यो घटना अनुसन्धान, पीडकलाई हदैसम्मको कारबाही र पीडितको न्याय एवं सुरक्षामा राज्यका निकाय थप संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, कोटैमाई गाउँपालिका, मर्चवार, रूपन्देही।
देशमा उधारो कानुन नभएकै कारण सरकार र व्यवसायी दुवैले नोक्सान बेहोर्नु परिरहेको छ। कानुनको अभावमा अर्बौं रुपियाँ असुल उपर हुन नसक्दा व्यवसायी मारमा छन् भने व्यवसायीले न्यून बिजकीकरण गर्ने र बिल बिजक नै जारी नगर्नेका कारण सरकारले वर्षेनी ठूलो परिमाणमा राजस्व गुमाउनु परेको छ।
वीरगञ्जका फर्निचर उद्यमी उमेश श्रेष्ठ यति बेला निकै चिन्तित हुनुहुन्छ। बजारमा फर्निचरको बिक्री ह्वात्तै घटेको छ, उधारो रकम उठ्न सकेको छैन। कारखाना सञ्चालन गरेर बस्दा घर भाडा तिर्ने पैसा समेत उठ्दैन। कारखाना बन्द गर्दा बजारमा उधारोमा गएको रकम नै डुब्ने चिन्ताले उहाँलाई सताएको हो।
75% उधारो फसेको छ। मैले कारोबार गरेको 14-15 वर्ष भयो। यो 14-15 वर्षको दौरानमा अहिले 2-3 वर्षदेखि धेरै नै गाह्रो भएर जुन गभर्मेन्टको पोलिसी भनौँ या अब के भनौँ, सरकार परिस्थिति समय परिस्थितिले गर्दाखेरि अहिले हामीलाई धेरै नै गाह्रो छ। अब समयमा हामीहरू पेमेन्ट आउँदैन, लिने मान्छेलाई हामीले समयमा पेमेन्ट दिनु पर्यो। अब पार्टीले दिन्छ म तँलाई दिन्छु भन्ने हिसाबले हाम्रो त्यसरी व्यवसाय चल्दैन।
देशैभरिका व्यवसायीको यो साझा समस्या हो। बजारमा उपभोक्ता नै छैनन्, भएकासँग पनि पैसाको कमी छ। यस्तो अवस्थामा व्यवसायीले सामान बिक्री गर्दा उधारोमा प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता छ। तर देशमा उधारो कानुन नहुँदा बजारमा गएको उधारो रकम उठाउन जोखिम छ। यसले बैंकले उद्यमी व्यवसायमाथि लगानी गरेको ऋण पनि जोखिममा पर्दै गएको छ। उधारो कानुन उद्योगी, व्यवसायी, उपभोक्ता, बैंक र सरकार सबैका लागि हितकर छ। तर कानुन बनाउन सरकार तयार छैन। यसको असर अहिले नेपाली बजारमा परेको छ। अवैध व्यवसाय फस्टाउँदै गएको र वैध व्यापार निरुत्साहित हुँदै गएको उद्योगीकै टिप्पणी छ।
समस्या कहाँनिर छ भनेदेखि राजस्वको हाम्रो अन्डर बिलिङको ठुलो समस्या छ। अब उधारो कानुन आइदियो भनेदेखि तपाईँको पैसा सुरक्षित हुँदैन नि, तपाईँले फुल बिल भ्याट बिल काट्नु पर्यो नि। त्यसले गर्दाखेरि फुल भ्याट काटिन्छ, राज्यको राजस्व बढ्छ।
सरकारले अन्डर बिलिङ र नो बिलिङ गरी व्यवसायीले कर छली गर्छ भन्ने आरोप लगाउँदै आएको छ। उता व्यवसायीहरू भने सरकार आफै अवैध व्यापारलाई बढावा दिएको आरोप लगाउँछन्। उधारो कानुनले यस्ता आरोपलाई समाप्त गरी व्यापारी र उपभोक्ता दुवैलाई इमान्दार बनाउने र बैंक तथा वित्तीय संस्थाहरूले ढुक्क भएर लगानी गर्न पाउने वातावरण बन्छ। वैध व्यापार बढेर सरकारको राजस्व समेत बढ्ने यसका जानकार बताउँछन्।
मैले भ्याट ल्याएको छु, मैले इन्कम ट्याक्स दिँदैछु, प्यान नम्बर छ मसँग, अनि मेरो पैसा कहीँ फस्छ भने सरकारको त्यो कानुनले मलाई सपोर्ट गर्छ। व्यापारीको पैसा कसैले रोक्नु हुँदैन, किनभने त्यो पैसा चलायमान भयो भने मल्टिपल ट्याक्स दिन्छ कि त्यो पैसाले। मेरो 1000 रुपैयाँले यदि मेरो 1000 रुपैयाँ चलायमान भइदियो भने तपाईँले एक वर्ष रोकिदिनु भयो भने मैले एकपल्ट ट्याक्स दिएँ। यदि मैले त्यो 1000 रुपियाँलाई एक वर्षमा 20 पल्ट चलायमान गरेँ भने 20 पल्ट म ट्याक्स दिन्छु, भ्याट पनि दिन्छु, सबै सारा ट्याक्स त्यसमा हुन्छ, इन्कम ट्याक्स पनि हुन्छ।
नेपाली बजार भारत तथा तेस्रो मुलुकसँगको आयात व्यापारमाथि निर्भर छ। आयातित मालवस्तुमध्ये कति प्रतिशत अवैध बाटोबाट भित्रिन्छ भन्ने लेखाजोखा सरकारसँग छैन। प्रहरीले बरामद गरेका सामानलाई मात्रै सरकारले अवैध व्यापार भन्ने गरेको छ। भन्सारबाट मूल्याङ्कन घटाएर भित्राएका सामानको बीजक व्यापारीले अन्डर बिलिङमै जारी गर्छन् भने अवैध बाटोबाट भित्रिएका सामानको बीजक नै जारी गर्दैनन्, जसका कारण सरकारले भन्सार महसुल, भ्याट र आयकरको रूपमा भारी मात्रामा राजस्व गुमाउनु परेको छ। उधारो कानुनले कारोबार भएको मूल्य बराबरको बिल बीजक जारी गर्न उद्योगी व्यवसायीलाई बाध्य बनाउने भएकाले यसले वैध व्यापार बढ्नुका साथै व्यवसायीको लगानी सुरक्षित बनाएर बजार चलायमान बनाउँछ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
पक्कै पनि हामीले यो रिपोर्टमा देखाए जस्तै उधारो असुलउपर गर्ने कानुन नहुँदा सरकार र व्यवसायलाई वर्षेनी ठूलो घाटा भइरहेको छ। तर सरकारले समितिसम्म नबनाएर व्यवस्था गरिरहेको छ। उधारो बिक्रीको पैसा नआउँदा व्यापारको चक्र नै बिथोलिएको छ। नेपालमा उधारोमा सामान लिने तर भुक्तानी गर्ने बेला विभिन्न बहानाबाजी गर्ने प्रवृत्ति निजी क्षेत्रदेखि सरकारसम्मै मौलाउँदछ। तर उधारो असुलउपर गर्ने कुनै कानुन नहुँदा धेरै व्यवसायी डुब्ने गरेका छन्। व्यवसायको लामो पहलपछि चालु आर्थिक वर्षको बजेटमा उधारो असुल गर्ने सम्बन्धी कानुन बनाउने भनिए पनि अहिलेसम्म मस्यौदा समेत बनेको छैन।
लगानी मैत्री वातावरण बनाउन भन्दै चालु आर्थिक वर्षको बजेटमै सरकारले भएका कानुनमा आवश्यक संशोधनसँगै उधारो कारोबार सम्बन्धी कानुन तर्जुमा गर्ने घोषणा गरेको थियो। बजेटको बुँदा नम्बर 93 मा बौद्धिक सम्पत्ति र उधारो कानुन बनाउने उल्लेख छ। उधारो असुली गर्न नसकेर आक्रान्त बनेका व्यवसायीको लामो समयको पहलपछि बजेटमा समावेश गरिए पनि कानुन निर्माणका लागि अहिलेसम्म मस्यौदा समिति नै बन्न सकेको छैन।
मलाई हालसम्म प्राप्त जानकारी अनुसार यसको एकदम प्रारम्भिक स्टेजमा छ। उहाँहरू यसको प्रारम्भिक कमिटी गठनको चरणमै हुनुहुन्छ भन्ने कुरो मैले बुझेको छु। सम्भवतः अब यो बजेट आएको पनि केही महिना भइसक्यो, यसलाई उहाँहरूले उच्च प्राथमिकताको साथ अगाडि बढाउनुहुन्छ भन्ने लाग्छ मलाई। विशेष निजी क्षेत्रको पनि यसमा अलिकति माग अनुरोध, विशेष अनुरोध छ र यो मुलुकको लागि आवश्यकता छ भन्ने अनुभूति भएर नै राखिएको, प्लस यो बजेट कार्यान्वयनमा चाहिँ समग्र सरकार नै प्रतिबद्ध भएको हिसाबले यो जति सक्दो छिटो अगाडि बढ्छ भन्ने कुरा म विश्वस्त छु।
विश्वका अन्य देशमा उधारो असुली सम्बन्धी कानुन निर्माण भइसकेका छन्। कोभिडपछि उधारो असुल नहुने समस्या बढेपछि भारतले उधारो कारोबारको रकम 15 दिनमा तिर्नुपर्ने, नसके द्विपक्षीय सम्झौतामा ब्याज दिएर 45 दिनसम्म उधारो कारोबार गर्न सक्ने व्यवस्था गरेको छ। नेपालमा भने अझै कानुनको टुङ्गो नलाग्दा व्यवसायी मर्कामा परेका छन्।
उद्यमीहरूले, व्यवसायीहरूले आफ्नो सामानहरू बजारमा साना साना दोकानदेखि लिएर सबतिर पठाउनु पर्ने हुन्छ। त्यो घुमेर आएन भने इकोनोमी राम्रो हुँदाखेरि अर्को सामान चाहिँदा पनि मान्छेले अर्डर गर्दो रहेछ, त्यतिखेर पनि केही पर्सेन्ट त ब्याड पाउने। अनि अब इकोनोमी बिग्रेको बेला त त्यो पार्टीहरूले के गर्न थाल्यो भने एउटाको सामान ल्याएर बेच्यो अनि आफ्नो एकाउन्ट मिलाउन अर्कोको फेरि सामान किन्यो, अनि यसरी गरेर धेरै पैसा फसेको छ।
न्यून मागका कारण दैनिक उपभोग्य वस्तुदेखि निर्माण सामग्रीसम्मका व्यवसायीले अहिले 6-7 महिनालाई उधारो दिने गरेका छन्। त्यसमा पनि कतिपय त पैसा नतिरेरै भाग्ने गर्दा झन समस्या बढेको छ। विगतमा उधारो कारोबार बढीमा 2 महिनासम्मका लागि चल्ने गर्थ्यो। अहिले बजारबाट उधारो बिक्रीको पैसा नआउँदा व्यापार चक्र नै बिथोलिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
अब अर्को प्रसङ्ग, औषधि उत्पादन गर्ने नेपालको एक मात्र सरकारी स्तरको उद्योग नेपाल औषधि लिमिटेड धराशायी बन्दा पनि सरकारले वास्ता गरेको छैन। कुनै बेला 146 प्रकारका औषधि उत्पादन गर्ने यो उद्योग अहिले 8वटा औषधि उत्पादनमा सीमित छ। उद्योगबाट कम्तीमा 20 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य राखेर सरकारले गत वर्ष 25 करोड रुपैयाँ दिने घोषणा पनि गरेको थियो, तर न रकम उपलब्ध गरायो न त उद्योगको स्तरोन्नतिका लागि थप पहल नै भएको छ।
केही वर्ष अघिसम्म 146 थरी औषधि उत्पादन गर्दै आएको नेपाल औषधि लिमिटेड अहिले जम्मा 7 प्रकारका औषधि उत्पादन गरिरहेको छ। सिटामोल, जीवनजल, फोलिक एसिड लगायत 7 थरीका औषधि तथा औषधिजन्य उत्पादनमा सीमित उद्योगको क्षमता लगातार खस्कदो छ। 52 वर्ष अघि 2029 सालमा स्थापना भएको औषधि लिमिटेड अहिले सरकारी व्यवस्थाको शिकार बनेको छ। कतिसम्म भने 2079 साल चैत 30 गते यो संस्थाको क्षमता विस्तार गर्ने भन्दै मुख्य सचिवको नेतृत्वमा बसेको बैठकले कम्तीमा पनि 20 प्रकारका औषधि उत्पादन गर्न 25 करोड दिन सरकारलाई सिफारिस गर्यो। तर न त सरकारले रकम दियो न थप औषधि उत्पादन नै गर्न सक्यो। थप 3 प्रकारका औषधि उत्पादन गर्ने भन्दै लिमिटेडले औषधि व्यवस्था विभागसँग 4 महिना अघि अनुमति मागेको थियो, तर त्यो अनुमति पनि विभागले अझै दिएको छैन।
राज्यको एउटा सरकारी निकायले अर्को सरकारी निकायलाई विश्वासै नगरे जस्तो देखियो क्या। जस्तो अब सामान्य कुरा मैले भने नि त, यदि उद्योग मन्त्रालयले एक खालको इनिसिएसन लिइदिएर एकचोटि लगानी गर्ने, हामीले त बारम्बार माग्दैनौँ अब त, किनभने एक खालको हामीले प्लान पनि बनाइसक्यौँ, रिटर्न प्लान पनि छ त्यसमा, ऋणमा मागेको पैसा हो, यो अनुदान पनि होइन। हामीले चाहिँ औषधि बेचेर यसरी यति वर्षमा यति ब्याज दिएर हामीले चाहिँ ऋण चुक्ता गर्छौँ भन्दाखेरि पनि गभर्मेन्टलाई नै हामीले गभर्मेन्टले नै अनुरोध गर्दाखेरि पनि भइरहेको छैन। अर्को कुरा स्वास्थ्यसँग जुन निकाय हो, नागरिकले चाहिँ एउटा अहिले औषधिमा त एकदम विकृति आइराखेको छ, बाहिर पनि त्यो एकदम आइराखेको छ होइन, तर हाम्रो औषधि कि त तपाईँहरूले काम गर्न सक्नु भएन, तपाईँहरूको औषधि क्वालिटीको छैन भनिदिनु पर्यो, यदि त्यो छ भने त हामीलाई सहयोग गरिदिनु पर्यो नि त।
नेपालमा वर्षेनी 70 अर्ब रुपियाँ बराबरको औषधिको कारोबार हुन्छ। यसमा स्वदेशी र विदेशीको 50-50% हिस्सेदारी छ। सरकारले 98 प्रकारका औषधि त निशुल्क वितरण गर्दै आएको छ। यस्तो औषधि सङ्घ, प्रदेश र स्थानीय तह मार्फत कति रुपियाँको खरिद हुन्छ भन्ने एकीकृत तथ्याङ्क सरकारसँग छैन। निशुल्क औषधि वितरणका लागि मात्र वर्षेनी 6 देखि 7 अर्ब रुपियाँको औषधि खरिद हुने गरेको स्वास्थ्य मन्त्रालय स्रोतले दावी गरेको छ। यी औषधि निजी कम्पनी र विदेशबाट खरिद गर्नुपर्छ, तर आफ्नै औषधि उत्पादक कम्पनी भने बेवारिसे जस्तै बनेको छ। कम्पनी कसरी सञ्चालन गर्ने भन्नेमा उद्योग मन्त्रालय नै स्पष्ट छैन।
बजेटको अहिले अभाव भएका कारणले यथेष्ट चाहिँ बजेट भएन। तथापि हामी यसलाई के गर्न चाहन्छौँ भने त्यो कम्पनीले वित्तीय अन्य क्षेत्रसँग पनि आफ्नो उत्पादन वृद्धिका लागि लोनकै रूपमा पनि लिएर बजार विस्तारको एउटा आधार बनिसकेपछि त्यसलाई हामी वित्तीय क्षेत्रसँग टाइप गरेर यसको 20वटा जुन औषधिको आइटमहरू भनेका छौँ त्यो तहसम्म हामी पुर्याउँछौँ।
नेपाल औषधि लिमिटेडले औषधि बिक्री गरेर र केही संरचना भाडामा लगाएर खर्च धान्दै आएको छ। लिमिटेडले गत वर्ष 6 करोडको औषधि बेच्यो भने 35 लाख भाडा उठाएको थियो। यो रकम पुनः औषधि बनाउन र प्रशासनिक काम तथा तलब भत्तामै सकिन्छ। जानकार भने सरकारले एकपटक मात्र पनि लगानी गरेमा यो संस्था माथि उठ्न सक्ने बताउँछन्। तर सरकारको प्राथमिकतामा नपर्दा औषधि लिमिटेडको अवस्था बिग्रदै गएको छ भने सरकार औषधि खरिद गर्नमै रमाइरहेको छ।
प्रायोरिटी नभएको, त्यसमा म एकदम तपाईँसँग सहमत छु। प्रायोरिटीमा भएको भए अस्ति सिटामोलले त्यस्तो दुःख दिँदाखेरि कोभिडको बेलामा सिटामोल नेपाल औषधिले मात्र सप्लाई गर्दासम्म पनि हामीले त्यो सेन्सिटिभिटीलाई बुझ्न सकेनौँ। रोग हरायो, हामी कुरा पनि हरायौँ भने त्यो नगरिदिया हुन्थ्यो। प्रायोरिटीको अवश्य पनि प्रायोरिटीको कुरा हो, सरकारले यसलाई प्रायोरिटी नलिएको हो कि जस्तो लाग्छ।
नेपाल औषधि लिमिटेडलाई सरकारले यसरी नै व्यवस्था गर्ने हो भने यसले थप औषधि त उत्पादन गर्न सक्दैन नै। अहिले उत्पादन भइरहेको औषधि पनि जुनै बेला पनि बन्द हुन सक्छ। औषधिमा परनिर्भरता हटाउन र नेपालमै सस्तो र सुलभ दरमा औषधि उत्पादन गरी बिक्री वितरण गर्न पनि नेपाल औषधि लिमिटेडलाई सरकारी सहयोगको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सांसदहरूले शिक्षकलाई राजनीति गर्न हुन्न भन्ने तर दलहरूले सदस्यता बाँडिरहनुलाई के भन्ने? ए दोहोरो चरित्र, बी कानुनको बेवास्ता र सी राजनीति गर्ने मेलो। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दोहोरो चरित्रमा 65%, बी कानुनको बेवास्तामा मात्र 15% र सी राजनीति गर्ने मेलोमा 20% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
औषधि उत्पादनमा देशलाई आत्मनिर्भर बनाउन के गर्नु पर्ला? ए सरकारी लगानी वृद्धि, बी निजी क्षेत्रलाई प्रोत्साहन र सी विदेशी लगानी भित्राउने। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। दशैं भित्रिन 2 साता पनि बाँकी छैन, तर सरकार र यातायात व्यवसायीबीच आज बल्ल दशैंका लागि यथाशीघ्र अग्रिम टिकट बुकिङ खुला गर्ने सहमति भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आज भएको छलफलमा विभागसँग छलफल गरी चाँडै अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय भएको हो। यातायात व्यवसायको दबावका कारण सरकारले समयमै निर्णय लिन नसक्दा दशैंको अग्रिम टिकट बुकिङमा ढिलाइ भइरहेको छ। छलफलमा घटस्थापना अघि नै सडक मर्मत गरिसक्न सडक विभागलाई निर्देशन दिने निर्णय भएको छ। अबका 12 दिनमा मुख्य राजमार्ग सहितका सडक पूर्ण मर्मत हुन समेत कठिन देखिन्छ। यसैगरी छठपछि भाडा दर समायोजन गर्न मन्त्रालयलाई यातायात व्यवस्था विभागलाई निर्देशन दिने सहमति भएको छ, जसका कारण दशैंमा घर गएका यात्रुहरू फर्कदा महँगीको मारमा पनि जोखिम बढेको छ। पेट्रोलियम पदार्थको मूल्य घट्दै गए पनि यातायात व्यवसायीले सरकारलाई दबाव दिइरहेका छन्। सरकार र यातायात व्यवसायी बीच आज भएको सहमतिका बारेमा कुरा गर्न अहिले यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वार प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विजयजी, दशैं सुरु हुन अब 2 साता पनि बाँकी छैन, अग्रिम टिकट बुकिङ किन नखोल्नु भएको?
अग्रिम टिकट पोहोर साल पनि हामीले प्राय चाहिँ परम्परागत रूपमा चाहिँ एक हप्ता अगाडि नै खोल्ने गरे हो। अहिले पनि त्यही रेसियोमा हामी अगाडि बढेका छौँ, ढिलो भएको अवस्था होइन।
ढिलो त भइसक्यो त।
होइन, त्योभन्दा पनि हाम्रो के भन्दा अग्रिम बुकिङ खोल्न चाहिँ हामीले प्राय चाहिँ दसैँको एक हप्ता अगाडि, घटस्थापनाको एक हप्ता अगाडि नै खोल्ने हो। त्यही रेसियोमा चाहिँ हामी तयारीको रूपमा आज अहिले तपाईँले भनिहाल्नुभयो मन्त्रालय बिचमा आज शनिबारको दिन भए पनि यातायात मन्त्रीज्यू, सचिव लगायतको स्टेक होल्डरसँग बसेर अहिले भएका मुद्दाहरूको तपाईँले व्याख्या गरिहाल्नुभयो। हाम्रो मुख्य कन्सर्न भनेको चाहिँ सडकको अवस्था नै थियो। पोहोर साल पनि यी बाटोको सडकको कारणले गर्दाखेरि समयमै सवारी साधन नआउँदाखेरि यात्रुले दुःख पाउनु भएको थियो र त्यसको सट्टामा चाहिँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधन चाहिँ हामीले प्रोभाइड गरेर रेस्क्यु गर्ने अवस्था पनि पुगेको थियो। त्यो परिस्थिति नआओस्, सडक चाहिँ र चाहिँ जुन समय चाहिँ सडकमा लागेको छ ट्राभल गर्दाखेरि त्यसलाई कम गर्ने हो भने हामीले केही सहजता दिन त र सेवालाई पनि एउटा चाहिँ सुरक्षित रूपमा हामी अगाडि बढाउन सक्छौँ भन्ने नै हो।
भनेको तपाईँहरूले यो अग्रिम टिकट बुकिङ खोल्नमा चाहिँ सडकको अवस्थाले गर्दा नखोल्नु भएको हो, त्यसमा तपाईँहरूले अरू केही सरकारलाई भाडा बढाउन पनि दबाब दिइरहनु भएको भन्ने छ, खास चाहिँ के हो त?
यो जहिले पनि दसैँ आएपछि यो भाडाको कुरा आउँछ। भाडाको कुरो हाम्रो कारणले आएको होइन, अहिले पनि त्यो बुदामा पनि लेखिएको छ। चाहिँ के भन्दा एक वर्षसम्म पेट्रोलियम पदार्थको समायोजन भएको छैन र चाहिँ जुन चाहिँ वार्षिक रूपमा हुनुपर्ने 3 वर्ष भइसक्यो त्यो समायोजन भएको छ। हरेक चाडपर्व आउने अनि दसैँपछि चाडपर्वपछि गर्ने भन्ने सरकारले आफ्नो दायित्व चाहिँ पुरा नगरेको अवस्था हो। तर यसपालि चाहिँ हामीले मन्त्री सचिव विभागीय प्रमुखहरूदेखि चाहिँ अलिकति सिरियसनेस चाहिँ पायौँ। भाडाको भन्दा पनि कन्सर्न अहिलेको कुरा के हो भन्दाखेरि हामीले नागरिकलाई दिनुपर्ने सेवालाई हामीले चाहेको अवस्थामा हामीले दिन सक्छौँ कि सक्दैनौँ भन्ने नै हामीलाई चाहिँ ठुलो शङ्काको विषय रहेको थियो। उहाँहरूले चाहिँ कमिटमेन्ट गर्नुभएको छ, कमसेकम 10 गतेभित्र चाहिँ खाल्टाखुल्टी पुरिसक्ने र चाहिँ घटस्थापनादेखि चाहिँ त्यसलाई सहज रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ।
तर यो तपाईँले भने जस्तै सडक त्यति समयमा मर्मत हुन्छ हुन त सक्दैन नि त।
नै मर्मत भन्नाले अब त्यो स्मुथ धेरै होइन, तर भएको खाल्टाखुल्टीसम्म पुर्न सक्ने अवस्था रहन्छ। सरकारले को संयन्त्रलाई पूर्ण रूपले परिचालन गर्ने हो भने त्यो ठुलो कुरो होइन हजुरको, त्यो सरकारको इच्छा शक्तिमा भर पर्छ।
तर तपाईँहरूले सर्वसाधारणको सहजताका लागि हामीले यस्तो गरेका हौँ भनेर भनिराख्दाखेरि टिकट बुकिङ त ढिला भएर यसै असहज भइसक्यो त।
मैले फेरि अनुरोध हजुरलाई के गरेँ भने जहिले पनि दसैँ अगाडि हामीले एक हप्ता अगाडि नै टिकट बुकिङ खोल्ने हो। टिकट बुकिङ अगाडि खोलेर बसको व्यवस्थापन हुँदैन।
अब कहिले खोल्नुहुन्छ त त्यसो भए?
त्यो हुनाले मैले अनुरोध के गरेँ भन्दाखेरि जहिले पनि दसैँमा हरेक वर्ष दसैँ आउने गरेको छ, हरेक वर्ष हामीले म्यानेज गरेकै छौँ। तर के हो भन्दाखेरि यो सहज रूपले म्यानेज हुने अवस्था होइन। दुःख सुख साथ हामीले चाहिँ आफ्नो गन्तव्यमा जानको लागि घरमा गएर चाडबाड मनाउनेको एउटा व्यवस्थापन गर्न, रेस्क्यु गर्न चाहिँ काम सरकार हामी सबै पक्ष मिलेर हामीले गर्ने गरेका छौँ।
अब भनेपछि तपाईँहरूले कहिले खोल्नुहुन्छ?
भनेपछि टेन्टेटिभली अब हामी मङ्गलबार बस्दैछौँ। अब त्यसको तयारी भोलिबाट सुरु गर्छौँ। किन भन्दाखेरि अब अग्रिम बुकिङको लागि छुट्टै काउन्टरको व्यवस्था गर्नुपर्छ, छुट्टै टिकटहरू छाप्ने काम गर्छौँ। भोलि नै हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घमा हामीले पदाधिकारी बैठक 12:30 बजे बोलाएका छौँ। मङ्गलबार चाहिँ विभागमा बसेर, किनभने डिजी साहब पनि सरुवा भएको हुनाले नयाँ डिजी साहब आइसकेपछि मङ्गलबार हामी बसेर अरू इस्युजहरू पनि छन्, जस्तो रुट पर्मिट खुल्ला गर्नेदेखि लिएर ढुवानीको ठुला सवारी साधनको व्यवस्थापनदेखि लिएर यो चेक जाँचका कुराहरू छन् र रोड साइड असिस्टेन्टका कुराहरू छन्। धेरै इस्युजहरू संयुक्त रूपले हामीले पहल गर्नुपर्छ। शान्ति सुरक्षाका इस्युजहरू आज नै पनि हामी गृहमन्त्रीज्यूसँग, रमेश लेखकज्यूसँग बसेर पनि आज दिउँसो पनि हामीले शान्ति सुरक्षा लगायत राजघरमा हुने चेकिङको व्यवस्थापनदेखि लिएर र रिफ्रेस सेन्टरहरूको विषयमा यो लापसे मापसेका चेक जाँचका कुराहरू र सबै नाकामा टिकट चाहिँ अनिवार्य रूपले चेक जाँच गरिदिनेदेखि लिएर यी सबै इस्युजमा आज गहिरो रूपमा गृहमन्त्रीज्यूसँग पनि छलफल भएको थियो।
हस् हस् विजयजी, यहाँको समय र जानकारीका लागि धन्यवाद।
उहाँकै कार्यकक्षमा। हस्, मलाई राख्नु दिनुभयो, हजुरलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर स्वार। सरकार र यातायात व्यवसायी बीच आज भएको सहमतिका बारेमा हामीले थप कुराकानी गर्यौं। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौं, चाडपर्वका बेला सार्वजनिक यातायात सहज गर्न के गर्नुपर्छ?
टिकट दिने व्यवस्था हुनु पर्यो। अब मन पऱ्यो लिने, 1500 लिने, टिकट सिकट नदिने, कति पैसा लियो भने प्रमाण पनि नहुने, यो खालको एउटा ठुलो गम्भीर समस्या छ।
सबै स्थानीय निकायहरूले आफ्नो क्षेत्रमा पर्ने बाटोघाटोलाई चाहिँ मर्मत गरेर सहज बनाइदिनु पर्यो।
सिट सङ्ख्याभन्दा अत्यन्त धेरै मान्छेहरू कोचेर गन्तव्यतिर लागिरहेका गाडीहरू हुन्छन्, त्यस्ता गाडीहरूको नियन्त्रण गर्नु पर्यो।
डेमा मात्रै यात्रा भइदिएदेखि हुन्थ्यो, नाइटमा नभएर।
प्राइभेट गाडीहरू छ भनेदेखि सरकारले लिएर त्यसलाई कम अलिक रेट घटाएर टिकट गरेर टाढा जाने यात्रीलाई पुर्याउने व्यवस्था गरिदिनु भने धेरै सहज हुन्छ।
सरकारले बाटोको क्षमता अनुसार र तपाईँको पब्लिकको अनुसार गाडी सञ्चालन गर्न सक्नु पर्यो नि त।
गाडीमा मान्छेहरू अलिक कमै हाल्नु पर्यो, धेरै भिडभाड गर्नु भएन।
बाटो तपाईँ चाहिँ अलि अव्यवस्थित भएकालाई व्यवस्थित गर्न पर्यो।
व्यापारीकरणको हिसाब किताबले नगरिदिकन जति व्यवसायीका साधनहरू छन् त्यो सबै सिस्टमले चलाइदिने।
रुटको व्यवस्था राम्रो मिलाइदिनु पर्यो।
ड्राइभरहरूले चाहिँ जाँड रक्सीहरू सेवन गर्न भएन, बढी स्पिडहरू हुनु भएन।
खाल्टो खोल्टोहरू बाटोहरू पुर्नु पर्यो।
काठमाडौँ आउनु जाने पर्सनलाई धेरै गाह्रो भइरहेको छ। यो पहिरो भयो, त्यहाँ तपाईँ पहिरो हटाउनु पर्यो।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएको पनि एक महिना बित्न लागेको छ। तर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्त प्रक्रिया अघि बढेको छैन। आयोगमा पदाधिकारी नियुक्ति गर्ने विषयमा दलहरूबीच छलफलसम्म भएको छैन। अघिल्लो सरकारले गठन गरेको पदाधिकारी सिफारिस समिति समेतले पूर्णता नपाएर अलपत्र छ। यसले शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाउन थप ढिलाइ हुने संकेत देखिएको छ।
18 वर्षदेखि थाँतिरहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राजनीतिक दलहरूबीच सहमति कायम गरेर प्रतिनिधि सभाबाट साउन 30 गते पारित भएको थियो। राष्ट्रिय सभाबाट समेत सर्वसम्मत पारित यो विधेयकलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 13 गते नै प्रमाणीकरण गरिसक्नु भएको हो। तर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु भएको छैन। प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्रबीच दुवै आयोगमा सहमतिमा पदाधिकारी नियुक्ति गरी संक्रमणकालीन न्यायको काम अघि बढाउने सहमति भएको थियो। तर अहिलेसम्म उनीहरूबीच पदाधिकारी नियुक्त गर्ने बारे छलफलसम्म भएको छैन।
सरकारले कानुन पसाएर अब त्यसपछि केही गरे जस्तो लाग्दैन कि। र त्यसैले जुन भिक्टिमहरू छन् त्यो भिक्टिमहरू अत्यन्त दुखी छन् कि। यत्रो लामो त 10 वर्ष द्वन्द्व भयो, त्यसपछि 16-18 वर्ष यो पनि भयो। यस्तो बेलाको कसले जिम्मेवारी लिन्छ?
संक्रमणकालीन न्यायको काम टुङ्गो लगाउने जिम्मेवारी पाएका दुवै आयोग 2 वर्षदेखि पदाधिकारी विहीन छन्। आयोगमा पदाधिकारी नियुक्ति गर्न अघिल्लो सरकारले नै पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र संयोजकत्वको सिफारिस समिति गठन गरेको थियो। तर त्यो समितिमा राष्ट्रिय मानवाधिकार आयोगले सदस्य नपठाउँदा पूर्णता पाएको थिएन। अब त्यही समितिलाई पूर्णता दिएर काम अघि बढाउने कि अर्कै प्रक्रिया अवलम्बन गरेर पदाधिकारी नियुक्ति गर्ने भन्नेमा सरकार स्पष्ट छैन।
पहिलो कारण कमिटी स्वयं हो। कमिटीका बीचमा केही कुराहरू छन् भने हामीले जानकारी पाउनुपर्छ, अन्यथा कमिटी त्यसै गरी बस्न उचित हुँदैन सुनसान रूपमा। दोस्रो, मलाई लाग्छ पोलिटिकल कमिटमेन्ट फेरि एकपटक बिग्रिने हो कि भन्ने आभास या एक प्रकारको धारणाहरू पनि केही राजनेताहरूले बोलेका अभिव्यक्तिबाट आएको छ। त्यसो हुनु हुँदैन।
विधेयक पारित गर्नु अघि प्रधानमन्त्री सहितका शीर्ष नेताहरूले संसदको रोस्टमबाटै अब शान्ति प्रक्रियाका बाँकी कामलाई चाँडै निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएका थिए। यसको अन्तर्राष्ट्रिय समुदायले पनि स्वागत गरेको थियो। द्वन्द्व पीडितले पनि अब न्याय पाउने अपेक्षा गरेका थिए, तर अहिलेसम्म आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया नै सुरु नहुँदा पीडितहरूको न्याय पाउने आशा फेरि मर्दै जाने हो कि भन्ने शङ्कालाई बल दिएको छ।
पार्टीहरू बिचको त्यो संवाद द्वन्द्व सदनमा पनि उहाँहरूको प्रस्तुति हेर्दाखेरि उहाँले कता कता सङ्क्रमणकालीन न्यायले नटुङ्ग्याउने हो कि भन्ने लाग्छ। तर हामी सबै छौँ, मिलेर काम गर्नुपर्छ। अन्य कुरा हाम्रो राजनीति जता भए पनि त्यो चाहिँ नि एउटा विशिष्ट परिस्थितिमा भएको द्वन्द्व, त्यसले रूपान्तरण गरेको समाज र अहिले त्यही रूपान्तरित व्यवस्थामा जो हामी र पार्टीहरू छौँ त्यहाँबाट यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनुपर्छ भन्ने कुरामा हामी चाहिँ नि प्रतिबद्ध छौँ।
अहिले दुवै आयोगमा गरी 65,000 भन्दा धेरै उजुरी छन्। आयोगहरूबाट थप उजुरी लिने सहमति भइसकेको छ। तर दुवै आयोगमा सहमतिमा पदाधिकारी नियुक्त गर्नुपर्नेमा सत्तापक्ष र विपक्षीबीचको दूरी बढ्दो छ। द्वन्द्वकालीन घटनालाई लिएर एमाले र माओवादी केन्द्रबीच संसदमा घम्साघम्सी नै भयो। यसले दलहरूबीच दूरी बढाउने काम मात्र गरेको छ।
संविधान उल्लङ्घन गर्ने, शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार छैन। हामीले यो कुरा प्रतिनिधि सभामा पनि जबरजस्त विषय उठाएका छौँ। अरू साथीहरू जो प्रतिनिधि सभामा हुनुहुन्न उहाँहरूले सडकबाट उठाइदिन पर्यो।
जबकि अहिले सबै दल मिलेर संक्रमणकालीन न्याय टुङ्गो लगाएर पीडितलाई न्याय दिनुपर्ने दायित्व हो, तर दलहरूले कतै आफ्नो दायित्व फेरि भुल्न थालेका त होइन भन्ने प्रश्न उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अवतार राई, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दुई ठूला दल मिलेर सरकार चलाउँदा सकारात्मक सन्देश गएको बताउनु भएको छ। काभ्रेको धुलीखेलमा निर्माण गरिएको काङ्ग्रेसका संस्थापक बीपी कोइरालाको प्रतिमा अनावरण गर्दै सभापति देउवाले मुलुकलाई स्थिरताको मार्गबाट समृद्धितर्फ डोर्याउनु पर्ने बताउनुभयो। उहाँले दुई प्रतिस्पर्धी दल मिलेर बनेको सरकारका काँधमा जिम्मेवारी धेरै रहेको बताउनुभयो।
कार्यक्रममा काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले बीपीको आदर्शलाई काङ्ग्रेसले सधैँ आत्मसात गर्नुपर्ने बताउनुभयो। ढलौटबाट बनेको पूर्ण कदको बीपीको प्रतिमा 15 लाख रुपियाँमा निर्माण गरिएको हो।
प्रतिस्पर्धी पार्टी हो एमाले, नेपाली काङ्ग्रेस पार्टी। दुईटै पार्टी हुँदाखेरि के हुन्छ भन्ने चिन्ता पनि छ मानिसहरू। तर प्रतिस्पर्धी पार्टी मिल्दाखेरि देशभरि पनि मैले थाहा पाएअनुसार त धेरै साथीहरू नेपाली जनता पक्षका कति कचकच गरेर दुईवटा पार्टी पनि आउन थाहा छैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कम्युनिस्ट पार्टीमाथि भइरहेका प्रहारको प्रतिकार गर्नुपर्ने बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनको रजत जयन्तीका अवसरमा आज आयोजित कार्यक्रममा बोल्दै भण्डारीले कम्युनिस्ट पार्टीमाथि भइरहेको प्रहारको प्रतिकार गर्नुपर्ने बताउनु भएको हो। उहाँले देशका प्रमुख पदमा रहेर अर्थतन्त्र मजबुत बनाउन एमालेलाई आग्रह गर्नुभयो।
उहाँहरूले राष्ट्रिय निर्णायक शक्ति हुने भन्नुभएको छ। मेरो धेरै धेरै शुभकामना छ र यस्तो बनाउनुहोस् कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख सब बनाएर देशको अर्थतन्त्रलाई एकदम मजबुत बनाउनुहोस्। यो एउटा आयाम हामीले पुरा गरेका छौँ, तर पनि हाम्रो त्यो राष्ट्रवादी भावना, देशभक्तिपूर्ण भावना, प्रगतिशील भावना, जनवादी भावना हामीले कमजोर हुन दिनु भएन। जुन चौतर्फी प्रहार भइरहेछ कम्युनिस्ट पार्टीहरूमा, त्यसको चाहिँ हामीले प्रतिकार गरेर आफ्नो जो विचार हो त्यसलाई लिएर हामीले जानुपर्छ भन्ने लाग्छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले दलहरूबीच सहमति भएपछि मात्रै संविधान संशोधन हुने बताउनुभयो। उहाँले निर्वाचन प्रणाली समेत पुनरावलोकन गर्नुपर्ने धारणा राख्नुभयो। अल्जाइमर्स अपवाद बाहेक 60 वर्षपछि देखिने रोग हो। यो रोग के कारणले हुन्छ भन्ने अझै यकिन छैन। रोग लागेपछि भने मानिसले आफ्नो स्मरण शक्ति गुमाउँदै जान्छन्, तर शारीरिक व्यायाम सक्रियताका कारण यो रोगको जोखिमलाई कम गर्न भने सकिन्छ।
यो रोग पत्ता लागेको चाहिँ 6 वर्ष भयो। अब अहिलेसम्म चाहिँ हामीले यो रोगमा चाहिँ अब धेरै रिसर्चहरू गरिसक्यौँ, तर यसमा चाहिँ त्यो हिसाबको चाहिँ हामीले उपलब्धि चाहिँ पाएको छैनौँ। केही दबाईहरू चाहिँ बनेको छ, तर त्यो हिसाबले चाहिँ यसलाई क्योरै गर्ने खालको चाहिँ दबाई चाहिँ बनेको छैन। अब यसको चाहिँ हामीले प्रोग्रेसनलाई चाहिँ कम गर्न सकिन्छ, तर यसको क्योर चाहिँ छैन। अब हामीले एजलाई त केही गर्न सकिँदैन। जस्तै अब मोडिफाइड रिस्क फ्याक्टर भनेको चाहिँ अब हाइपरटेन्सनहरू भयो, मेटाबोलिक सिन्ड्रोमहरू भयो, एक्सर्साइजहरू, त्यो सँगैसँगै अब एजुकेसनल स्ट्याटसहरू, त्यसले पनि फरक पार्छ, केही हिसाबले चाहिँ त्यसले पनि फरक पार्छ।
नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाद्वारा स्थापित हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार घोषणा गरिएको छ। यस वर्षको पुरस्कार युद्धग्रस्त मुलुक इजरायलमा पुगेर स्थलगत रिपोर्टिङ गरेका कान्तिपुर टेलिभिजनका पत्रकारहरू श्याम श्रेष्ठ, होम कार्की र प्रकाश तिमिल्सिना एवं दार्चुलाको दुर्गम अपी हिमाल क्षेत्रमा पुगेर रिपोर्टिङ गरेका एनटिभी कोहलपुरका पत्रकार दुर्गा भट्ट र विपिन श्रीवास्तवको टोलीलाई संयुक्त रूपमा प्रदान गर्ने निर्णय गरिएको छ। नेपाल टेलिभिजनका पत्रकारद्वय हेमराज भण्डारी र सुनिल कुमार सिंहको स्मृतिमा 1 लाख रुपियाँ राशिको पुरस्कार स्थापना गरिएको थियो। हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार यही असोज 7 गते सोमबार नेपाल टेलिभिजनमा विशेष समारोहको आयोजना गरी प्रदान गरिनेछ।
उपत्यकाको मुख्य पर्व इन्द्रजात्राको अन्तिम दिन आज महिलाहरूले जीवित देवी कुमारी, गणेश र भैरवको रथ तानेर नानीचा यात्रा मनाइएको छ। 13 वर्षदेखि महिलाले रथ तान्ने चलन सुरु भएको हो। टोल टोलबाट जम्मा भएका नेवार समुदायका महिलाहरूले रथ तान्दा बसन्तपुर क्षेत्रमा उत्साह र रौनक छाएको थियो।
इन्द्र जात्राको अन्तिम दिन शनिबार नेवार समुदायका महिलाहरूले जीवित देवी कुमारी, गणेश र भैरवको रथ तानेर नानीचाया यात्रा मनाएका छन्। रथमा बस्ने अगुवाको हस्सेको तालमा महिलाहरूले पनि हाइसे भन्दै रथ तान्दा बसन्तपुर क्षेत्र नै गुन्जयमान भएको थियो भने रथ तान्न महिलाबीच तछार मछार नै थियो। तीनवटै रथलाई बसन्तपुरबाट दुईवटा डोरीले तानेर नरदेवी, किलागल, भिरासिंह, इन्द्रचोक हुँदै पुनः बसन्तपुर ल्याउने चलन छ।
इन्द्र जात्रा कुमारी गणेश कुमार कुमारी आज नानीको जात्रा भनेर सबैले केटीहरूले मात्रै तान्ने हो। रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ।
विगतमा इन्द्र जात्राका क्रममा महिलाहरूले देवी देवताको रथको डोरी समेत छुन हुँदैन भन्ने मान्यता थियो। गणतन्त्र स्थापनापछि सांस्कृतिक पर्वमा आएको रूपान्तरणसँगै 2069 सालदेखि जात्रामा नानीचा यागु अर्थात् महिलाले रथ तान्ने परम्परा सुरु भएको हो। नानीचा नाम गरेकी महिलाको नाममा थालनी भएको यो जात्रामा सहभागी हुन पाउनुलाई समानताको अवसरका रूपमा लिएका छन्।
धेरै रमाइलो भइरहेको छ, गाह्रो पनि रमाइलो भइरहेको छ।
नानी चाहिँ यहाँ भनेको एउटा चाहिँ महिला दिदी बहिनीहरूको नामबाट चाहिँ सम्बोधन भएको जात्रा भएको हुनाले नेपालमा गणतन्त्र आइसकेपछि महिला दिदी बहिनीको हक अधिकारलाई सुनिश्चित गर्नको लागि पनि हामी महिला दिदी बहिनीहरूलाई पनि एउटा अगाडि ल्याउनु पर्छ, उहाँहरूको पनि अधिकार हो भन्ने कुरालाई समुचित गरेर सबैको माग आएको अनुसार हामीले विगत 13 वर्ष भयो, आजको दिनबाट 12 वर्ष नागेर 13 वर्ष प्रवेश गर्दैछौँ। महिला दिदी बहिनीहरूले आज भव्यता साथ श्री कुमारी, श्री गणेश, श्री भैरवको रथ तानेर आज चाहिँ नि परिक्रमा गरेर समापन गरिने कार्यक्रम हाम्रो रहन गएको छ।
जात्रामा लाखे, पुलुकिसी र सव भक्कु लगायतका नाच समेत देखाउने चलन छ। शनिबार साँझ शुभ साइतमा लिङ्गो धालेसँगै जात्रा समापन हुन्छ। जात्रा र पर्वमा छुट्टै पहिचान बोकेको काठमाडौँको प्रसिद्ध इन्द्र जात्रा 8 दिनसम्म हर्षोल्लासका साथ मनाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
उपल्लो मुस्ताङको लोमानथाङमा पर्ने नेपाल चीन बीचको 24 नम्बरको सीमा स्तम्भ रहेको कोरला नाकामा दशैं अघिदेखि अध्यागमन कार्यालय सञ्चालन गरिने भएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तका अनुसार दशैं अघि कोरला नाकामा अध्यागमन कार्यालय सञ्चालन गर्नका लागि काम भइरहेको छ। अध्यागमन र सुरक्षा पोस्ट रहने भवनमा केन्द्रीय विद्युतीकरण गरिएको छ भने यही साताभित्र नेपाल टेलिकमको उच्च गतिको इन्टरनेट सहित मोबाइल फोन सञ्चालनमा ल्याउनेछ। नाकामा चिनिया भन्सारको आम्ने सामने निर्मित प्री-फ्याक प्रविधिको 10 कोठे अध्यागमन तथा सुरक्षा पोस्ट भवनमा केन्द्रीय विद्युतीकरण गरिएको हो। नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डले कोरला नाकामा 10 गजा छोडेर 1000 रोपनी र 12 किलोमिटर तल नेचुङमा गरी दुई स्थानमा भौगोलिक अवस्था पहिचान, बन्दरगाह निर्माणको विस्तृत खाका र लागत अनुमान DPR कार्यान्वयन गर्ने क्रममा पहिलो चरणमा विद्युत र सञ्चार सुविधा पुर्याइएको हो। समुद्र सतहदेखि 4650 मिटर उचाइमा अवस्थित कोरला नाकाबाट मुस्ताङवासीले मात्र जिल्ला प्रशासन कार्यालय मुस्ताङको पास लिएर सीमा वारपार गर्न छुट दिइएको छ। नेपाली अध्यागमन स्थापना भएपछि सबै नेपालीले पास लिएर कोरला सीमा वारपार गर्न पाउनेछन्।
अब अन्तर्राष्ट्रिय समाचार। श्रीलंकामा आज राष्ट्रपतीय निर्वाचनका लागि मतदान सम्पन्न भएको छ। बिहान 7 बजे सुरु भएको मतदान साँझ 4 बजेसम्म चलेको त्यहाँको निर्वाचन आयोगले जानकारी दिएको छ। चुनावका लागि 13,400 भन्दा बढी मतदान केन्द्रको व्यवस्था गरिएको थियो। 22 निर्वाचन क्षेत्र तय गरिएको यस चुनावमा करिब 1 करोड 70 लाख मतदाता थिए। चुनावका लागि 38 उम्मेद्वार मैदानमा छन्। निर्वाचनमा वर्तमान राष्ट्रपति रनिल विक्रमासिंघे, राष्ट्रिय जनशक्ति गठबन्धनका उम्मेद्वार अनुरा कुमार दिशानायके र एसजेबी नेता सजित प्रेमादासा बीच मुख्य प्रतिस्पर्धा छ। यस्तै पूर्व राष्ट्रपति महिन्दा राजापाक्सेका छोरा नमल राजापाक्से पनि चुनावी मैदानमा छन्। स्वतन्त्र रूपमा उम्मेद्वार बन्नुभएका विक्रमासिंघे र प्रमुख विपक्षी नेता प्रेमादासालाई भारत समर्थक मानिएको छ भने चुनावी सर्वेक्षणमा सबैभन्दा बलियो स्थितिमा देखिएका दिशानायके चीन पक्षधर हुनुहुन्छ। भ्रष्टाचार विरुद्ध लड्ने प्रतिबद्धता जनाउनुभएका उहाँ युवा माझ निकै लोकप्रिय हुनुहुन्छ। श्रीलंकामा सन् 2022 को आर्थिक सङ्कटपछिको यो पहिलो निर्वाचन हो। सङ्कटका बीच प्रदर्शन चर्किँदा तत्कालीन राष्ट्रपति गोटाबया राजापाक्सेले देश छाडेपछि रनिल विक्रमासिंघे राष्ट्रपति बन्नुभएको थियो। आज भएको निर्वाचनलाई मुलुकमा आर्थिक सुधारका रूपमा हेरिएको छ। निर्वाचनको नतिजा भोलि सार्वजनिक हुने बताइएको छ। खेल समाचार बाँकी नै छन्, अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लबले कावा महिला भलिबल क्लब च्याम्पियनसिपको उपाधिका लागि आज उज्बेकिस्तानको क्लब हुमोसँग प्रतिस्पर्धा गर्दैछ। मालदिप्सको मालेमा हुने फाइनल नेपाली समय अनुसार 9:15 बजे सुरु हुनेछ। उषा भण्डारी, सरस्वती चौधरी सम्मिलित पुलिस अपराजित रहँदै फाइनल पुगेको हो। प्रतियोगिताको पहिलो खेलमा नै हुमोसँग प्रतिस्पर्धा गरेको पुलिसले 3-0 को सोझो सेटमा जित हात पारेको थियो। लिग चरणमा पुलिसले पहिलो सेटमा हुमोलाई 25-19 ले हराएको थियो। दोस्रो सेट प्रतिस्पर्धात्मक बन्यो, तर पुलिस 27-25 ले विजयी भयो। तेस्रो सेट 25-19 ले आफ्नो पक्षमा पार्दै पुलिसले प्रतियोगितामा उत्कृष्ट सुरुवात गरेको थियो। फाइनल पुग्दासम्म पुलिसले श्रीलंकाको एयरफोर्स र ताजिकिस्तानको डाइमेट क्लबलाई सोझो सेटले पराजित गर्यो। घरेलु टोली वामकोसँग पुलिसले सेट गुमायो। रोमाञ्चक खेलमा पुलिसले 5 सेटको जित हात पार्दै एक खेल अगावै फाइनलमा स्थान सुरक्षित गरेको थियो। लिग चरणको अन्तिम खेलमा मालदिप्सकै अर्को टोली पुलिस क्लबको चुनौती 4 सेटमा पन्छायो। हुमो क्लब लिगमा दोस्रो हुँदै उपाधि नजिक पुगेको हो। शीर्ष स्थानमा रहेको पुलिसले 5 खेलमा 14 अङ्क जोड्यो। हुमोले 12 अङ्क प्राप्त गर्यो। एएफसी अन्डर 20 एसियन कप छनौटको आफ्नो पहिलो खेलमा नेपाल कम्बोडियासँग 4-1 गोल अन्तरले पराजित भएको छ। नेपाल सुरुवाती 6 मिनेटमै 2 गोल खाएर पछि परेको थियो। तेस्रो मिनेटमा कम्बोडियाले अग्रता बनायो। कर्नर किकबाट प्राप्त अवसरमा फान भेक्रले हेडर मार्फत गोल गरे। छैटौं मिनेटमा नेपालले दोस्रो गोल बेहोर्यो। यसपटक पनि कर्नर किकबाटै उपलब्ध बलमा फोयुक थाथीले गोल गरेका थिए। पहिलो हाफ सकिन केही सेकेन्ड मात्र बाँकी रहँदा समीर तामाङले नेपालका लागि गोल फर्काए। समीरले निरज कार्कीको असिस्टमा हेडर मार्फत गोल गर्दै नेपाललाई पुनरागमन गराउने प्रयास गरे, तर 60औं मिनेटमा कम्बोडियाले तेस्रो गोल गरेपछि नेपाल दबावमा आयो। कम्बोडियाका खेलाडीले बक्स बाहिरबाट गरेको प्रहार नेपाली गोलरक्षक जियारत शेखले जोगाउने कोसिस गरे, तर उनको हातमा लागेर बल पोस्टमा प्रवेश गर्यो। जियारतले दोस्रो प्रयास गरे पनि बलले लाइन पार गरिसकेको थियो। लगत्तै निराजन धामीको प्रयास पोस्टको माथिबाट आकाशिएपछि नेपालले गोल गर्ने अवसर गुमायो। 83औं मिनेटमा कम्बोडियाले चौथो गोल गर्यो। इभ सोम्मानाराले सहजै गोल गर्दै कम्बोडियालाई फराकिलो अग्रता दिलाए। 89औं मिनेटमा अनिल बमजनको प्रहारले पोस्टको दिशा लिए पनि उनी अफसाइड हुन पुगे। त्यसपछि नेपालले थप गोल गर्न सकेन र हार सहित प्रतियोगिताको सुरुवात गर्यो। विजयी कम्बोडियाले समूह बीमा 3 अङ्क जोडेको छ। समूह बीमा रहेको नेपाल र कम्बोडिया सहित उज्बेकिस्तान, बहराइन र आयोजक चाइनिज ताइपेई छन्। नेपालले आफ्नो दोस्रो खेलमा सोमबार चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। साफ अन्डर 17 च्याम्पियनसिपमा पनि नेपालले हार बेहोरेको छ। प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपाल पाकिस्तानसँग 1-0 गोलले स्तब्ध भयो। भुटानको थिम्पू स्थित चामलिङथाङ रङ्गशालामा खेलको पहिलो हाफ नेपालले गोलरहित बराबरी खेलेको थियो, तर नेपाल अन्तिम 9 मिनेट जोगिन सकेन। पाकिस्तानका लागि मोहम्मद ताल्हा सुपर सब साबित भए। उनी 70औं मिनेटमा अब्दुल घानीको स्थानमा मैदान प्रवेश गरेका थिए। 81औं मिनेटमा ताल्हाले अब्दुल सामदको कर्नरमा हेडर गोल गर्दै डेडलक तोडेका थिए। यही गोल पाकिस्तानलाई पहिलो खेलमा 3 अङ्क जोड्न निर्णायक बन्यो। समूह बीमा रहेको नेपालले अब दोस्रो खेलमा सोमबार श्रीलंकासँग प्रतिस्पर्धा गर्नेछ। नेपालको समूहमा घरेलु टोली भुटान पनि छ। एन्फा महिला लिगमा नेपाल पुलिस क्लबले वालिङ नगरपालिका विरुद्ध 2-0 गोलको सङ्घर्षपूर्ण जित दर्ता गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पुलिसलाई जित दिलाउन सम्झना लावतीले दुवै गोल गरिन्। खेलको दोस्रो मिनेटमा नै सिसी नान्तोङ्गोको पासमा सुषमा तामाङले 25 यार्ड बक्सभित्रबाट गरेको प्रहार क्रस बारमा लागेर फर्कियो। रिबाउन्डमा भियोला नामुदको हेडर पहिलो बारको नजिकैबाट बाहिरिनु वालिङका लागि दुर्भाग्य साबित भयो। पहिलो हाफभरि उत्कृष्ट डिफेन्स गरेको वालिङका लागि सुक्रिया मिया, सुषमा तामाङ र ज्याक्लिन नसालीले गोलको अवसर सृजना गरे, तर सफल भएनन्। 12 मिनेटमा पुलिसकी निरु थापाले पोस्टको बायाँतर्फबाट गरेको प्रहार नजिकैबाट बाहिरिएपछि पहिलो हाफ गोल रहित बराबरीमा सकियो। 67औं मिनेटमा सम्झनाले गोल गरिन्। निरुकै क्रसमा वालिङकी माया मास्केको मार्कमा रहेकी सम्झनाले अग्रता दिलाएकी हुन्। इन्जुरी समयमा वालिङले डिफेन्समा गल्ती गर्दा दोस्रो गोल बेहोर्यो। वालिङमा 3 जना डिफेन्डरले बाहिर जान छोडिदिएको बललाई नियन्त्रणमा लिएर सम्झनाले गोल गरेकी थिइन्। आजको जितसँगै पुलिस 7 खेलबाट 12 अङ्क जोड्दै तेस्रो स्थानमा छ। शीर्ष 5का लागि प्रतिस्पर्धा गरिरहेको वालिङ समान 7 खेलमा 12 अङ्कका साथ चौथो स्थानमा छ। पुलिसले दोस्रो हाफमा 2 गोल गरेर लिगमा चौथो जित दर्ता गरेको हो। आजै भएको लिगको अर्को खेलमा सङ्कटा क्लबले सुदूरपश्चिम प्रदेश विरुद्ध 6-0 गोलको फराकिलो जित हात पार्यो। शीर्ष 5मा रहँदै लिगको दोस्रो चरणमा पुग्ने सम्भावना सकिसकेको सुदूरपश्चिमले पहिलो चरणमा 2 खेलमा दुई खेल मात्र खेल्न बाँकी रहँदा कुनै अङ्क जोडेको छैन। सङ्कटाको जितमा टिमी लोपे जेनिफरले 4 गोल गरिन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नै खेलको चौथो मिनेटमा जेनिफरले गोल गर्दै सङ्कटालाई अग्रता दिलाइन्। 12 मिनेटमा जेनिफरले व्यक्तिगत दोस्रो गोल थपिन्। जेनिफरले 52 मिनेटमा ह्याट्रिक पूरा गरेकी हुन्। 83 मिनेटमा ममता पुनले गोल गर्दा सङ्कटा 4-0 ले अगाडि बढ्यो। 87 मिनेटमा पूर्णिमा हमालले टोलीका लागि पाँचौं गोल थपिन्। इन्जुरी समयमा जेनिफरले पेनाल्टी मार्फत व्यक्तिगत चौथो गोल गर्दै सङ्कटालाई सहज जित दिलाएकी हुन्। 7 खेलमा 2 जित र 2 बराबरी सहित 8 अङ्क जोडेको सङ्कटा छैटौं स्थानमा उक्लिएको छ। सातै खेलमा पराजित सुदूरपश्चिम बिना कुनै अङ्क पुछारमा छ। Nepal super league team Butwal Lumbini FC Chitwan gold कपको सेमिफाइनलमा प्रवेश गरेको छ। लुम्बिनीले आज भएको खेलमा सुनसरीको न्यू स्टार फुटबल क्लबलाई 2-0 गोलले पराजित गरेको हो। बुटवलको जितमा दुवै गोल जोन ग्लोरीले गरेका हुन्। नेपाल प्रहरी शिक्षालय भरतपुरको मैदानमा लुम्बिनीले 39औं मिनेटमा अग्रता लिएको थियो। पहिलो हाफमा न्यू स्टारले पुनरागमन गर्न सकेन। दोस्रो हाफ सुरु भए लगत्तै ग्लोरीले व्यक्तिगत दोस्रो गोल गरेपछि बुटवल 2-0 अघि रहेको थियो। यही नै खेलको अन्तिम नतिजा पनि बन्यो। सुरुवातबाट नै हावी भएको बुटवलले गोलका धेरै अवसर गुमाउँदा न्यू स्टारका गोलकिपर सर्वाधिक व्यस्त बनेका थिए। फाइनल प्रवेशका लागि बुटवल लुम्बिनीले अब चितवनको सूर्यपुर फुटबल क्लब र सिराहाको सलहेश फुटबल क्लबको विजेतासँग खेल्नेछ। प्रतियोगितामा भोलि एपीएफ फुटबल क्लब र वीरगञ्ज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। नारदमुनि थुलुङ स्मृति गोल्ड कप फुटबल प्रतियोगिताको 10औं संस्करण आगामी असोज 17 गतेदेखि सुरु हुने भएको छ। आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको मिति घोषणा गरिएको हो। गोल्ड कपमा Jhapa 11, Chitlang FC Kathmandu, Salhes football club Siraha, Bagmati sports club Sarlahi, Sankata Virat sporting academy Morang, new Triyuga sports club Saptari र आयोजक बसाहा फुटबल क्लब गरी 8 टिमको सहभागिता रहनेछ। चौदण्डीगढी नगरपालिका 4 बसाहामा हुने खेलको फाइनल असोज 23 गते हुनेछ। विजेताले 5 लाख र उपविजेताले 2,50,000 पुरस्कार प्राप्त गर्नेछन्। नेपाल प्रिमियर लिग एनपीएलका लागि खेलाडी दर्ता सुरु भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज विज्ञप्ति जारी गर्दै पहिलो संस्करणको एनपीएलका लागि खेलाडी दर्ता खुला गरेको जानकारी दिएको हो। क्यानको आयोजनामा हुने एनपीएलको अक्सनमा सहभागी हुन चाहने खेलाडीले असोज 12 गते भित्र आफ्नो नाम दर्ता गराउनु पर्नेछ। दर्ताका लागि 1000 शुल्क तोकिएको छ। नेपाल प्रिमियर लिगको वेबसाइटमा गएर दर्ता गर्न सकिनेछ। क्यानले ए, बी र सी गरी 3 श्रेणीमा खेलाडीको विभाजन गरेको छ। आफ्नो इच्छा अनुसार खेलाडीले जुनसुकै श्रेणीमा आफ्नो नाम दर्ता गराउन सक्नेछन्। एनपीएलको अक्सन दशैं अघि हुने क्यानले जनाएको छ। नेपाली खेलाडी अक्सनबाट छनौट हुँदा विदेशी खेलाडी फ्रेन्चाइज टिम आफैले राख्न पाउनेछन्। 8 फ्रेन्चाइज टिमले मार्की खेलाडी छनौट गरिसकेका छन्। जसअनुसार काठमाडौँको मार्की करण केसी रहनेछन्, पोखराको कुशल भुर्तेल र चितवनको कुशल मल्ल मार्की खेलाडी रहनेछन्। विराटनगरमा सन्दीप लामिछाने, जनकपुरमा आसिफ शेख र लुम्बिनीमा रोहित पौडेल मार्की खेलाडीका रूपमा आबद्ध भइसकेका छन्। कर्णालीले सोमपाल कामी पाउँदा सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी रहनेछन्। प्रत्येक मार्की खेलाडीले एक सिजनका लागि 20 लाख रुपैयाँ प्राप्त गर्नेछन्। एनपीएल आगामी मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म आयोजना हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।